मेरो भनाइमा अन्यथा भयो भने म क्षमा चाहन्छु। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्र भन्नुभएछ, हामी नक्सा होइन त्यो फिर्ता गर्छौँ, लिन्छौँ, उता भारतीय फौजलाई पठाउँछौँ भन्नुभएछ। म अभिनन्दन गर्छु, सम्मान गर्छु यो भनाइको लागि। हामीले पनि नक्सा मागेको होइन, हाम्रो जग्गा हामीलाई चाहियो भने हो। त्यो नक्सा खोजेकै होइन, त्यो स्पष्ट हुनु पर्यो। अनि एउटा अलिकति अप्ठ्यारो चाहिँ के लाग्यो भने यो दशकौँदेखिको मुद्दा अहिले आएर उठाए भन्नु भएको छ, त्यसमा चाहिँ मेरो विरोध छ। हामीले अघि गणेशजीले नै भन्नुभयो, धेरै अगाडि कुरा उठायो हो, तर 2055 साल असार 20 गते बागबजारमा Kathmandu medical college, Kathmandu modern हस्पिटलको कार्यालय थियो, हस्पिटल त्यहाँ थियो। त्यसको सभाकक्षमा एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा साम्राज्यवाद विरोधी राष्ट्रिय मञ्च नेपालको पहलमा त्यो भएको थियो। त्यहाँ एउटा समिति गठन भयो, सीमा अतिक्रमण प्रतिरोध समिति भन्ने। यो 2055 साल असार 20 गते। त्यसले गर्दा त्यो बेलादेखि यो मुद्दा उठ्यो, पब्लिकली उठ्यो, बाहिर उठ्यो र त्यसले दुईटा 39 जना त्यसको समितिमा सदस्य थियौँ हामीहरू। त्यसले दुईटा टिम बनायो, एउटा टिम सत्य तथ्य पत्ता लगाउने, एउटा टिम ऐतिहासिक नक्सा तिरो भरो मोठ सबै पत्ता लगाउने। त्यसरी हामीले एक वर्ष लगभग काम गरेर एउटा प्रतिवेदन दिएका छौँ, त्यो निकालेका छौँ। त्यो प्रतिवेदनको एउटा प्रति अघिल्लो शुक्रबार हो कि बिहिबार अहिलेको उप प्रधानमन्त्रीजी ईश्वरजी आउनुभएको थियो, सौभाग्यवश म कहाँ एउटा प्रतिवेदन हामीले उहाँलाई दियौँ। यो प्रधानमन्त्रीजीलाई ब्रिफिङ गरिदिनु पऱ्यो, संक्षिप्त सुनाइदिनु पऱ्यो भने होइन बुढा आफै पढ्छन् भन्नुभयो। उहाँले लिएर जानुभएको छ, पढ्नुभयो होला अथवा पढ्नु भ्याउनु भएन, नभ्याएको भए त्यो पढ्नु पऱ्यो, उहाँले नभ्याए उहाँका सल्लाहकारलाई पढाएर त्यसको सारांश बुझ्नु पऱ्यो। मेरो अहिले कराए भन्ने उहाँको जुन भनाइ छ त्यो होइन। हामीले औपचारिक रूपमा कराएको 2055 साल असार 20 गतेदेखि समिति नै बनाएर, त्यसले गर्दा त्यो एउटा मेरो आग्रह छ अहिलेको सरकारलाई। र म के पक्षमा रहेँ भने साँच्चै भारतीय सेना फिर्ता जाऊ भन्नुभएको छ उहाँले, फिर्ता गएर त्यो जग्गा हाम्रो निर्विवाद हुनु पर्यो। यो हाम्रो मूल उद्देश्य त्यही हो। हामी झगडा गर्दैनौँ, अन्तर्राष्ट्रिय मुद्दामा अरू झगडा गरेर लडाइँबाट हाम्रो साथी सेना जान्छ, त्यसले गर्दा यो त स्पष्ट छ, हामीले झगडा गर्न खोजेका होइन। तथापि यो समस्या छ, यसलाई लम्ब्याए भने बडो गाह्रो होला। अहिले राजनीतिक रूपबाट अनुकूल परिस्थिति छ, संसदमा सरकारको पक्षमा अत्यन्त धेरै बहुमत छ, झन्डै दुई तिहाई छ। गएको शनिबार प्रधानमन्त्रीज्यूका सर्वदलीय बैठक भएको थियो, त्यो बैठकमा म पनि बोलाइएको थिएँ। त्यहाँ सबैले सरकारको पछाडि हामी छौँ भन्नुभएको छ। महेन्द्र राय यादवदेखि बाबुराम भट्टराई लगायतले सबले भन्नुभएको छ। त्यसले गर्दा यस्तो अनुकूल राजनीतिक परिस्थिति अहिलेसम्मका सरकारहरूलाई प्राप्त थिएन राजनीतिक मुद्दामा। त्यसले गर्दा यो बल छ, यो तागत छ, यो शक्ति छ अहिलेको सरकारको पछाडि। त्यसले गर्दा यो शक्तिको शान्तिपूर्ण प्रयोग गर्नु पर्यो। अब त्यहाँ भोलि नै सुरक्षा फौज जाने भन्ने हिजो एउटा सार्वजनिक खुला मञ्चमा छलफल भएको थियो अस्ति, त्यहाँ जनमत लिनुभयो, अहिले नै फौज जानु पर्यो भन्नु। मैले भने उहाँ बन्दुक लिएको फौज छ, हाम्रो पनि बन्दुक लिएर फौज गयो भने के होला? त्यसले गर्दा यसमा उत्तेजनामा ल्याउनु मिलेन। त्यसले गर्दा भलाद्मी किसिमले भारत ठुल्दाई हो, ठुल्दाईको व्यवहार गरिरहेछ र उहाँ ठुल्दाईले सानो भाइलाई मिच्नु भएन, थिच्नु भएन। अघि पनि कुरा भयो, कविता नै भन्नुभयो, जेठो छोरो कान्छो छोरो के के आमा लात्ताले हान्नु के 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 भन्नुभयो। त्यसले गर्दा हामीले अहिले जनतामा जाँदा उत्तेजनाका कुराहरू नलैजाउँ, त्यो बेला छैन। शान्तिपूर्ण तरिकाले जाउँ। तर यो शान्तिपूर्ण तरिकाले जाने बारेमा मैले अस्ति त्यहाँ पनि भनेको थिएँ, कुटनीतिक माध्यमबाट यो मुद्दा छिन्ने, यसमा विवाद छँदै छैन, मेरो विवाद हो, तर कहिलेसम्म पर्खने। सन् 1981मा दुई मुलुकका बिचका उच्चस्तरीय प्राविधिक समिति गठन भएको थियो 1981मा है। त्यसको 10 वर्षको म्याद थियो, 10 वर्षमा सीमा समस्या समाधान गर्ने भन्ने भएन, फेरि म्याद थप्यो, फेरि म्याद थप्यो, फेरि म्याद थप्यो। सन् 2007सम्म पनि भएन र 2008 जनवरी 1बाट त्यो संयुक्त समिति भङ्ग भयो र 2-3-3-4 वर्ष त्यसै रह्यो। नरेन्द्र मोदी त्यहाँ प्रधानमन्त्री भएपछि एउटा समिति सचिव परराष्ट्र मन्त्रालयको सचिव स्तरीय समिति बनिएको छ, त्यो कति सक्रिय छ बाहिर देखिया छैन। त्यो समितिलाई सक्रिय गराउनु पर्यो एउटा। तर म मेरो सानो बुद्धिले भ्याएसम्म, मेरो सानो अध्ययनले के भन्छ भने यो मुद्दा राजनीतिक मुद्दा हो, यो प्रशासनको तर्फबाट शासनको तर्फबाट समाधान हुँदैन। त्यस कारण राजनीतिक तहमै पहल गर्नुपर्छ र प्रधानमन्त्रीज्यूले, हाम्रो प्रधानमन्त्रीज्यूले उहाँको प्रधानमन्त्रीले सोझै कुरा गर्नुपर्छ, फोन गर्नुपर्छ, भेट्नुपर्छ र प्राथमिकता दिनुपर्छ। यो नै मेरो विचारमा समाधान हो भन्ने लाग्छ। अब यो काली कुन हो भन्दा अलि लामो हुन्छ। काली भने कुटियाङ्दी, लिम्पियाधुराबाट क्षेत्रबाट आएको नदी काली नदी हो। जलविज्ञानको अनुसार, अन्तर्राष्ट्रिय नियमअनुसार नदीको नाउँ तिनवटा आधारबाट रहने रहेछ। त्यहाँ धेरैलाई सबैलाई थाहा छ, दोहोरियो भने मलाई अन्यथा नमान्नु होला, कोही कोही नयाँ पनि हुनुहुन्छ भनेदेखि। एउटा सबभन्दा लामो हुनुपर्छ नदी, लामोको आधारबाट नदीको नाउँ रहन्छ। अर्को सबभन्दा ठुलो जलाधार क्षेत्र हुनुपर्छ नदीको नाउँ रहनलाई। अर्को पानीको मात्रा सबभन्दा धेरै हुनुपर्छ। अहिले भारतले काली भनेको खोल्सो, त्यो खोल्सो र कुटियाङ्गी सौका भाषामा कुटी भने कालो, याङ्गी भने नदी, त्यसको हेर्दाखेरि काली नदी महाकालीको लम्बाइ 52 किलोमिटर छ भने लिपु खोलाको 22 किलोमिटर मात्रै छ अहिले इन्डियाले भनेको। अर्को पानीको मात्रा कुटियाङ्गीमा 22 घनमिटर प्रति सेकेन्ड छ भने त्यो भारतले भनेकोमा 7 घनमिटर प्रति सेकेन्ड छ। र जलाधार क्षेत्र हामीले भनेको कुटियाङ्गीमा 555 वर्ग किलोमिटर छ भने उतातिर 185 वर्ग किलोमिटर मात्रै छ। यी तिनटै आधारबाट प्रमाणित हुन्छ काली नदी भनेको कुटियाङ्गी हो, महाकाली हो। यसमा सुगौली सन्धि हुँदा हाम्रा दुईजना मान्छे गएका थिए, शैलेन दुईजना मान्छे गएका थिए, उनीहरूले हाम्रो भन्दा भारतको भक्ति गरेछन् र त्यो सुगौली सन्धिमा बेइमानी भयो हाम्रो राज्यबाट गएका मान्छेहरूले। त्यो बापतमा एकजना मान्छेले कतिवटा मौजा नै पाए भारतमा र बसे, मौजाधिपति भएर बसे। अर्कोले कलकत्तामा जग्गा पाएछन्। इतिहास यो हो। त्यसले हामीले कसलाई पत्याउने बडो अप्ठ्यारो छ। सानो मुलुक, हामी फकिने रहेछौँ। त्यो बेलामा सन् 1816मै मान्छे फकिए। र अब योभन्दा अनर्थ त केही पनि हुँदैन। हाम्रो मान्छेले हाम्रो विरुद्ध उतातिर मिलेर सही गर्छ भने त के गर्ने यसको एउटा। अर्को यहाँ कानुनवाला पनि मित्रहरू हुनुहुन्छ, त्यहाँ के भनेको थियो अरे भन्ने त्यो सुगौली सन्धिमा हाम्रो राजाले पनि सही गर्नुपर्ने, उता ब्रिटिसको उसले पनि सही गर्नुपर्ने। त्यो बेला इस्ट इन्डिया कम्पनी थियो, त्यो भारतमा पनि इस्ट इन्डिया कम्पनी सरकारै कम्पनी सरकार थियो, व्यापारी कम्पनी। त्यसले त्यो सम्झौतामा हाम्रो राजा गिरबाण, श्रीमान गिरबाणले सही गर्नुपर्ने, सही गरेको छैन अरे। अब त्यो सकल कपी नै छैन सुगौली सन्धिको, कहाँ गयो सकल कपी कसले चोर्यो भन्दा राजा त्रिभुवनले 2008 साल कार्तिक 7 गतेबाट गोविन्द नारायण भन्ने आइसिएसलाई सेक्रेटरी राखे राजा त्रिभुवनले।
अब उहाँलाई यति धेरै अधिकार थियो, त्यो सबै कागजपत्र त्यो बेला गफलत भयो कि बडो सोच्नुपर्ने छ। किनभने नत्र कहाँ आयो सकल कवि, यी प्रश्नहरू आइरहेछन्। त्यसले गर्दा मलाई लाग्छ अहिलेको बेला संयमित भएर अगाडि बढ्नुपर्ने छ। मैले पढेअनुसार माधव नेपाल, माधव घिमिरे राष्ट्रकविको कवितामा पूर्वमा त्यस्ता किल्ला काँगडा पुगेको थियौँ भन्ने जुन कविता छ, त्यो अनुसार हाम्रो भूमि 2,67,575 वर्ग किलोमिटर थियो नेपाल। हाम्रो किल्ला काँगडासम्म हाम्रो हुँदाखेरि त्यहाँ हामीले हार्यौँ, सतलज आयौँ। सतलज आउँदाखेरि 2,04,917 वर्ग किलोमिटर थियो हाम्रो जमिन। अब सुगौली सन्धिले हामीलाई 1,47,181 वर्ग किलोमिटरमा खुम्च्यायो। धेरै जग्गा गयो हाम्रो बाबुबाजेले कमाएको, पिता पुर्खाले कमाएको। अहिले हामीले उठेर सम्मान गऱ्यौँ, ठुल्ठुला मान्छे, देशभक्त मान्छेको बारेमा एक मौन धारण गऱ्यौँ। उहाँहरूले कमाएको जग्गा हाम्रो पुस्ताले अथवा मेरोभन्दा अघिल्लो पुस्ताले, सुगौली पुस्ताले, सुगौली सन्धिको पुस्ताले जोगाउन सकेन। अब पनि हामीले यसै त खुम्चिया छौँ। त्यहाँमाथि अहिले कुरा भयो, अहिले अतिक्रमित जग्गा 3टा भक्तपुर बराबर छ अरे। भक्तपुर जिल्ला सानो जग्गा हो, तैपनि 3टा भक्तपुर उनीहरूले खाएको छैन अहिले है, यो अहिलेको मुद्दामा। त्यसले गर्दा अरू पनि घट्छ हाम्रो जग्गा, यतातिर याद गरिदिनु पर्यो। र यो कूटनीतिक माध्यम भन्ने छ, त्यो बारेमा म अघि पनि भने नि 1981बाट त्योदेखि अहिले 18सम्म हिन्दुस्तानमा 16वटा प्रधानमन्त्री, हामी त 16वटा प्रधानमन्त्री भए, हिन्दुस्तानमा 10वटा भए। कूटनीतिक माध्यमबाट टुङ्गिएन। अब कूटनीतिक माध्यमबाट होइन हुन्न भन्ने होइन, तर कतिसम्म गर्ने भने पर्खनु, एउटा मिति तोकेर अनि कूटनीतिबाट भएन भने विकल्प सोच्ने हो कि। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आशावादी हुनुहुन्छ, छोड्छ भन्नुहुन्छ, उत्तम हो, छोड्यो भने बडो राम्रो हो, अन्यायबाट हात जित्यो भने राम्रो हो नि। त्यो एउटा भयो। अर्को अघि गणेशजीले भन्नुभयो त्यहाँको वेदना। अब यो 78 सालमा जनगणना हुन्छ, 18 सालमा मैले जनगणना गराएका ती गाउँमा अब अहिले कसले जनगणना गराउँछ, यो प्रश्न आइरहेछ। अब त्यहाँ हाम्रो राज्यले हेर्दैन त्यहाँका मान्छेलाई। उताकोले अघि भन्नुभयो 2 रुपियाँ किलो 2 रुपियाँमा 1 किलो चामल, 3 रुपियाँमा चिनी र अरू अरू सस्तो, छात्रवृत्ति, पढाइ सम्पूर्ण उज्यालो सबै दिएको छ। हाम्रोमा उज्यालो पनि दिँदैन, सुरक्षा सेना सुरक्षाको पुलिस पनि बस्दैन। त्यो दार्चुलाको सदरमुकामबाट 15 किलोमिटर, 15 किलोमिटर पर सीतापुल भन्ने ठाउँमा 6 महिना प्रहरी बस्छ, 6 महिना प्रहरी बस्दैन। चिसो ठाउँ छ, चिसो ठाउँमा बस्ने राष्ट्र सेवकलाई तातो लुगा दिनु पर्यो, तातो खानेकुरो दिनु पर्यो, तातो ठाउँ दिनु पर्यो। त्यसले गर्दा नत्र ज्यान माया मारेर बस्दैन। अहिले सीतापुलभन्दा कति किलोमिटर माथि कालापानीमा भारतीय सुरक्षा सेना बस्न मिल्ने, हाम्रो नेपाली बस्न नमिल्ने भन्ने तर्कसङ्गत छैन। त्यसले गर्दा त्यतातिर ध्यान दिनु पर्यो। एउटा रमाइलो कुरा अथवा इतिहासको कुरा यसो पल्टाउँ। कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा 2026 सालमा भारतीय चेकपोस्ट 18वटा भारतीय चेकपोस्ट उहाँले फिर्ता गर्नुभयो। तर कालापानीमा रहेको प्रहरी चाहिँ फिर्ता गर्नु भएन। हामीले कुरा गऱ्यौँ, बुद्धिनारायणतिर मैले कीर्ति बाबुलाई सोध्यौँ, तपाईँले त्यो 18वटा चेकपोस्ट फिर्ता गर्दा कालापानी किन फिर्ता गर्नु भएन भने उहाँले मलाई भन्दै भनेन, मलाई थाहै भएन भन्नुभयो। अब मैले ठाडै उहाँलाई धम्की, तपाईँ प्रधानमन्त्री आफ्नो मुलुकमा विदेशी सेना बसेको थाहा छैन भन्दाखेरि सुहाएन, साँच्चै थाहा छैन भने तपाईँ अयोग्य हो प्रधानमन्त्री हुनलाई। यति कुरो पनि थाहा नपाउने मान्छे मुलुकको प्रधानमन्त्री हुँदैन। थाहा छ भने तपाईँ ढाँट्नुभयो। दुईवटा मध्ये एउटा के हो भन्दा उहाँ खुस्सा हाँस्नुभयो, सिद्धो। त्यसले गर्दा मलाई लाग्छ त्यो यहाँ राजा महेन्द्रले दिएको त्यहाँ बस्ने भन्ने पनि भइरहेछ। दिया भए पनि लिखत छैन, लिखत भए के हुन्थ्यो होला। अब हिन्दुस्तानले अहिले प्रमाण पेश गर्थ्यो लिखत, हामीले यसरी पाएको भनेर, त्यो छैन। त्यसले गर्दा यी सब समस्या छन् र हाम्रो नापी विभागलाई अनुचित किसिमले दबावमा पारेर नक्सा नै फेरिएको छ भन्ने पनि आइरहेछ। तर नक्सा हामीले मात्रै फेरेर फेरिँदैन। नक्सा भने मैले बुझेसम्म दुई मुलुकको बिचको समस्या आएपछि दुइटै मुलुकले मान्यता हुनु गरी नक्सा हुन्छ, त्यो भएको छैन। यिनै समस्याहरू छन्। र म अहिले प्रधानमन्त्रीज्यूले जुन हामी सीमा नक्सा होइन जग्गै नै हाम्रो पार्छौँ भन्नुभएको छ, हाम्रो जग्गा हामीले लिने भनेको छ। म त्यो भनाइबाट उत्साहित छु, तर त्यो कार्यान्वयन हुनु व्यवहारमा आउनु पर्यो। त्यो कहिलेसम्म यो पनि भयो भनेदेखि अझ उत्तम हुन्थ्यो। र प्रधानमन्त्रीज्यूलाई हामी यो कराउन थाले, नेपाली जनता कराउन थाले अहिले होइन, 2055 साल असार 20 गते त समिति नै गठन भएको छ। यो कुरो उहाँका मित्रहरूले बताइदिए हुन्छ, गणेशजीले पनि भेट्नुभयो भने भनिदिनु भए हुन्छ। उहाँ पनि हुनुहुन्थ्यो त्यो समितिमा। त्यो समितिले धेरै प्रमाणहरू जुटाएको छ। अब म लामो हुन्छ धेरै भन्यो भने त्यो भारतको इस्ट इन्डिया कम्पनीको कायम मुकायम मुख्य सचिव जे आदमले लेखेको चिठीहरू छन्। त्यसपछि गएर त्यो बैतडीमा थियो, त्यो पहिले बैतडी जिल्ला अन्तर्गत थियो, पछि दार्चुला भयो। त्यहाँ मालपोत उनीहरूले तिरेका भोटिया जिम्मेदारहरूले माल रैँचीबाट उठाएर तिरेका रसिद प्रमाणहरू छन्, ती दस्तावेजहरू छन्। यी सबै कुरा हुँदाहुँदै हामीले यो पछि हट्नुपर्ने कुनै पनि कारण छैन। पछि हट्नुपर्ने कारण छैन भनेर बन्दुक लिएर अगाडि जाने भन्ने पनि मेरो भनाइ होइन। त्यसले गर्दाखेरि सशक्त रूपमा जनबल छ अहिले र अहिलेको सरकारको पछाडि अभूतपूर्व जनबल छ, समर्थन छ। अहिले नेपालको अहिलेसम्म जुलुस ननिस्केका ठाउँमा गाउँमा जुलुस निस्केका छन्, पहाडमा तराईमा अहिलेसम्म जुलुस ननिस्केका ठाउँमा। त्यसले गर्दा यो अवसर हो, सरकारले यो अवसरलाई सदुपयोग गरेर सशक्त रूपमा अगाडि बढ्नु पर्यो। अब प्रधानमन्त्रीज्यूको स्वास्थ्यको समस्या छ, अब यसलाई के गर्ने कसो गर्ने, अब प्रधानमन्त्री मात्रै त हुनुहुन्न, अरू पनि हुनुहुन्छ। त्यसले गर्दा यतातिर हेरिदिनु पर्यो। र हाम्रो कर्तव्य चाहिँ मेरो विचारमा नेपाली जनताले यो अहिलेको आएको जुन तरङ्ग छ, यो तरङ्गमा कतैबाट फेरि बादल लाग्ला अनि यो तरङ्गलाई कतै दुरुपयोग होला, उत्तेजनामा ल्याएर दुरुपयोग होला। यी दुइटै मेरो विचारमा खतरा हुन्। त्यसले गर्दा म चाहिँ अब यो 78 सालको जनगणना मैले जनगणना गराएको ठाउँ त्यो लिम्पियाधुरा क्षेत्रको त्यो कसले गराउँछ म त्यो प्रतीक्षामा छु। मलाई लाग्छ नेपालले गराओस्। अहिले एक थरी मान्छे भन्नुहुन्छ त्यस्तो ठाउँमा तैँले जनगणना कसरी गराइछ भनेर। त्यो बेला समस्या थिएन। म भन्छु हिन्दुस्तानी मान्छे मात्र होइन, हिन्दुस्तानी बाँदर पनि थिएन त्यहाँ, भेडु पनि थिएन, हिन्दुस्तानी चरो पनि थिएन, हिन्दुस्तानी मुसो पनि थिएन। सुरक्षित थियो, निर्विवाद थियो, निर्विकल्प थियो, निर्विरोध थियो, निर्द्वन्द्व थियो। मैले सजिलोसँग मेरो मान्छेले जनगणना गराएँ। त्यसले गर्दा यो नयाँ पुस्ताले अलिकति पुरानो कुरा पढिदियो भनेदेखि थाहा हुन्थ्यो। मलाई प्रश्नहरू आउँछन्, ओहो खतरा ठाउँमा जनगणना गराउनु भएछ तपाईँले, केही पनि थिएन, सुरक्षित थियो, शान्तिपूर्ण थियो। मैले भने हिन्दुस्तानी मान्छे त होइन, ढेँडो पनि थिएन, बाँदर पनि थिएन। त्यसले गर्दा यो बेलामा मैले गराएको अब अहिले परिस्थिति छ। म चाहन्छु त्यो क्षेत्रमा जति नै फकाए पनि अहिले गणेशजीले भन्नुभयो छात्रवृत्ति दिएको छ, ठुल्ठुलो पढाइ भएको छ, सस्तो फकाएको छ। हाम्रो चाहिँ हाम्रो सरकारको उपस्थिति पनि छैन। हाम्रो त्यहाँका जनता नेपाललाई किन जन्मिया भने तिरो तिर्न मात्रै भनिन्छ, मालपोत तिर्न मात्रै। त्यसरी त जनता फकिँदैन, प्रजातन्त्र भनेको छ। अनि हामीका लगतहरू छैनन्। मैले 18 सालमा जनगणना गराएको लगत भेटिया छैन। उसमा 15 सालको चुनावको मतदाता नामावली भेटिया छैन। 19 सालको गाउँ पञ्चायतको चुनावको मतदाता नामावली भेटिएन। त्यस्तै राष्ट्रिय पञ्चायत छान्ने मतदाता नामावली भेटेका छैन। सरकारले यी सबै कुरा खोजेर अगाडि बढ्नु पर्यो। अब यो बेलामा फलाम तात्या छ, तातेको फलामलाई हानेर जे हतियार बनाउने हतियार बनाउने हो, फलाम सेलायो भने फेरि तताउन गाह्रो हुन्छ। त्यसले गर्दा हामीले यो फलाम नतात्तै हानेर जे बनाउनु पर्यो त्यो बनाओस् भनेर भन्नु पर्यो, राज्यलाई बल दिनु पर्यो, राज्यलाई अगाडि बढाउनु पर्यो, नत्र नेपाली जनता चुप लाएर बस्दैन भन्ने पनि हाम्रो राज्यलाई भन्नु पर्यो। र यो सम्पूर्ण तागत हाम्रो भूमि जोगाउन, माटो जोगाउन प्रयोग गर्नु पर्यो। मलाई लाग्यो माटो पहिले कि मान्छे पहिले, के महत्त्वपूर्ण हो भन्ने लाग्यो। मलाई लाग्छ माटो नभइकन मान्छे हुँदैन, माटो भएन भने मान्छेको आधार हुँदैन। त्यसले गर्दा माटो जोगाउँ, त्यो भूमि हाम्रो फिर्ता लिउँ। र त्यहाँ उनीहरू प्रधानमन्त्रीले भने जस्तो तुरुन्त उनीहरू भलाद्मी किसिमले उनीहरू फिर्ता जाउन्, मेरो भनाइ त्यति हो। यहाँहरू तात्नलाई छोड्नु भएन, यो कराइरहनु पऱ्यो, यो शान्तिपूर्ण तरिकाले यस्ता आयोजना गरिरहनु पऱ्यो। आयोजक मित्रहरूलाई धन्यवाद दिन्छु म, मलाई सम्झाउनु भएकोमा, मेरा थोत्रा कुरा राखेर नपाएकोमा मौका दिनुभएकोमा म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। हस् त, धन्यवाद।